विश्वकै सुन्दर देश हङकङ हो। आज हामी तपाईलाई विश्वकै सुन्दर देश हङकङमा रहेर क्रुजको यात्रा गराउँदैछौँ। केही समय हामीलाई दिनुहोस् है त।
ओके, नमस्ते नमस्ते। तपाईँलाई महेश पाण्डे ब्लगमा हार्दिक स्वागत छ। म चाहिँ अब यतिखेर क्रुज चढ्नको लागि जाँदैछु। बेलुका साँझ परेपछि अहिले 200-300 डलरसम्म, हङकङ डलरसम्म लिने रहेछ, तर मैले चाहिँ बार्गेनिङ चल्छ यहाँ। 100 डलरमा चाहिँ यो क्रुज मोटामोटी नेपाली कति भयो, 2100 जति भयो हो। त्यतिमा चाहिँ मैले यो क्रुज चढ्ने भनेर फाइनल गरेको छु। आउनुहोस्, म पनि तपाईँलाई एकैछिन यो क्रुजको बाटोमा तपाईँलाई देखाउनेछु कस्तो हुन्छ यहाँबाट। एकदम पछाडिपट्टि हेर्नुभयो भने एकदम लाइटिङ छ, एकदमै भिजुअल पनि नाइस छ। तपाईँ यो ठाउँमा आउनुभयो भने मजासँग क्रुज चढ्न सक्नुहुन्छ, रमाइलो गर्न पाउनुहुन्छ है त। मैले चाहिँ टिकट लिइसकेको छु 100 डलरको। Let's see, line छ यहाँ। अब भ्यू पनि हेर्नु पऱ्यो राम्रोसँग। मेरो विचारमा यो सबै टिकटको नै लाइन हो है। पछाडिबाट चाहिँ मजासँग हामी यहाँ भ्यू हेर्न सक्छौँ सँगसँगै। हेर्नुहोस् त, यहाँ लाइन छ पुरै सर। र यही क्रुजमा चाहिँ म अब यहाँ भ्यूहरू हेर्नेछु, झिलिमिली हेर्नेछु। हङकङ आएको बेलामा एउटा गर्नुपर्ने काम चाहिँ यो पनि हो भन्ने लाग्छ। This is the ticket है। चाहिँ अब यहाँ साथी पनि चढ्दैछ। Hello, hi, which country are you from? Hello, nice to meet you. Nice. Which country? Okay, उसले बुझेन जस्तो छ, ठिक छ। एनिवे चाइनाबाट आए जस्तो लाग्छ मलाई। म चाहिँ ल हेर्नुहोस् त, यहाँ क्रुजसँग मकैदासँग घुम्नको जानको लागि गइरहेको छु है। चाहिँ अब म क्रुजमा पनि आइसकेको छु र चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि यो महेश पाण्डे भ्लगमा म तपाईँलाई देखाउँदैछु। यसलाई म एकचोटि 180 डिग्रीमा हेर्नुहोस् है त रोटेट गर्दैछु। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ म चाहिँ यहाँ पछाडिबाट बसेर सरर आइरहेछ नि त पछाडि होइन, यसरी हेर्नको लागि चाहिँ गइरहेको छु क्या। अब ठिक छ, माथिबाट नि हेरौँ कि जस्तो लाग्यो है। क्रुजमा चढेर यसरी मजासँग चाहिँ हिँड्नुको मजा नै बेग्लै छ नि त होइन। त्यो कारणले गर्दाखेरि अगाडि बसेर कोही माथि चढेर पुरै चाहिँ 360 भ्यूमा चट्ट चाहिँ यहाँ हिँडेको चाहिँ हामी देख्न सक्छौँ है। यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हङकङ को चाहिँ उतापट्टि चाहिँ अब यतापट्टि यो तिसुमाई भन्ने ठाउँ छ, यतापट्टि एउटा पार्ट जसमा हामी जोर्डन लगायतका नेपालीहरू अलि बस्ने ठाउँहरू छ भने अर्को पार्ट भनेको चाहिँ आइल्यान्ड पार्ट हो होइन, जहाँबाट चाहिँ हामीले यो म बसिरहेको चाहिँ अगाडिपट्टि जुन आइल्यान्डभन्दा पारिपट्टिको भाग भएको कारणले गर्दा रातको समयमा चाहिँ गजब अजब देश कि गजब भन्छ नि, अजब प्रेम कि गजब कहानी जस्तो भ्यू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। ओके, म चाहिँ एकैछिन अब यो माथिपट्टि गएर यहाँबाट पनि यसको भ्यू हेरौँ जस्तो लागेको छ। यहाँ चाहिँ बसिराख्नु भएको छ। My God, what. Okay, ठिक छ।
他说灯光秀呢？
哎，就光个灯光秀那是啊？
他不是8点多少有灯光秀吗？
啊，灯光秀要
ल हेर्नुहोस् त, यस्तो राम्रो सुन्दर यहाँबाट सर तपाईँले टक्क जानु।
ओके, मेरो पछाडि चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ होइन, यसरी मजासँग चाहिँ यो क्रुजमा हिँड्नुको मजा चाहिँ बेग्लै रहेछ। हामी चाहिँ अब यहाँ आइपुगेका छौँ, त्यो भएर एकैछिन रमाइलो पनि भयो, डान्सिङ भयो पुरा एकछिन। ओके, घुम्दै फिर्दै अब भने हामी हाम्रो स्टेसनतर्फ अगाडि बढ्दैछौँ होइन। हेर्नुहोस् त कस्तो झिलिमिली पुरा रङ्गीचङ्गी। यो छुट्याएको भए त मैले बर्बादै हुने स्थिति रहेछ। जे गरेँ एकदम राम्रो गरेँ भन्ने लाग्छ मलाई। ओके, हामी अब हाम्रो स्टेसनतर्फ एकदमै चारैतिरबाट लगभग झन्डै झन्डै 40 मिनट जति चाहिँ यहाँ घुमाइदो रहेछ। घुमाइसकेपछि अनि जुन स्टेसनबाट लगिएको हुन्छ त्यो स्टेसनमा नै ल्याएर छोडिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी। अब यो स्टेसनबाट लगेको थियो नि त, यो स्टेसनबाट नै ल्याएर चाहिँ सरर घुमाएर मजासँग चाहिँ होइन आनन्दसँग चाहिँ ल्याइया छ। यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो यो भ्लगलाई लाइक, फलो, सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। एकैछिन चाहिँ बडा रमाइलो पनि भयो। ओके, आइसकेको छ। अब म ओर्लिने क्रममा पनि छु। Let's see है, ठिक छ, झरौँ है त। ओके, अब झर्दैछु म यसरी आफ्नोबाट। यहाँ पनि टन्नै छन् मान्छेहरू चाहिँ। ओके, झर्ने ठाउँ हो। ल, यतापट्टिबाट चढ्ने ठाउँ, झर्ने ठाउँ होइन। म चाहिँ अब झर्ने क्रममा छु। यहाँ सबैजना झर्दै हुनुहुन्छ होइन। फोटो पनि लिइहालौँ न एक दुईवटा सेल्फी, अब छुटिहाल्छ, जानु पनि छ होइन। त्यो भएको कारणले यी मान्छेहरू चाहिँ अब चढ्ने क्रमहरू एकदमै जारी छ। हेर्नुहोस् त, लाइनमा लाएर यो प्रत्येकको 100-100 डलर हो भनेपछि कति आम्दानी पनि छ हेर्नुहोस् है त। ए, यहाँ सबैजना यो एक तले दुई तले माथि जानु भने त तिन तले नै हुन्छ होला हौ होइन क्रुजबाट। अब भने यो भित्री भित्री भागबाट चाहिँ निक्लिनु पर्ने स्थिति बन्यो। यहाँ सबैजना चाहिँ लाइन लाएर बसिराख्नु भएको छ, देख्नुभयो नि तपाईँले। ओके, ठिक छ, म चाहिँ सरस्वती अब निक्लिएर तपाईँलाई यो क्रुजको भिडियो प्रस्तुत गरेँ मैले, कस्तो लाग्यो घुमाई। तपाईँ पनि यदि हङकङ आउँदै हुनुहुन्छ भने यो क्रुजको मजा लिन चाहिँ नबिर्सनु होला। यदि हुनुहुन्न भने पनि केही छैन, that's all. मजासँग चाहिँ तपाईँले यो भिडियो हेरेर मजा लिनुभयो होला भन्ने मैले विश्वास पनि लिएको छु। गजबको मजा आयो हेर्नुहोस् है। यो तपाईँले हेर्नुहोस् त, यहाँ म चढेको क्रुज कस्तो थियो भनेर चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ क्या है, कत्रो थियो कस्तो थियो भनेर चाहिँ म यहाँबाट अझ टाढाबाट देखाउँछु है त। ल हेर्नुहोस्, यो अगाडिपट्टिबाट भयो, सेम चाहिँ अर्को यतापट्टि पनि छ। ल हेर्नु, पछाडिपट्टिबाट भयो है त। अनि यो चाहिँ पछाडिको झिलिमिली भयो भनेपछि बडा आनन्द चाहिँ आयो भन्ने लाग्छ। ओके, समग्रमा यदि चाहिँ हङकङ एउटा धेरै ठुलो सहर त भनेर चिनिँदैन यसलाई, ठिक्कको सहर, तर एकदमै चमक धमक भएको सहर, एकदमै रमाइलो लाग्ने सहर, एकदमै घुम्नै पर्ने सहर है। मैले धेरै एकदमै भन्ने शब्द जोडेँ किनकि यसमा अरू शब्द उपयुक्त हुन्छ जस्तो लागेन मलाई, त्यो कारणले गर्दाखेरि चाहिँ। र यहाँ धेरै ठाउँहरू छन्। मैले आज हलिउड स्ट्रिट घुमेँ, त्यसपछि ओसियन पार्क भयो होइन, त्यसपछि टेम्पल ट्री स्ट्रिट भन्ने छ के अरे, यहाँ टेम्पल स्ट्रिट भन्छ कि के अरे, अब नेपालीहरू बस्ने ठाउँ जोर्डनहरू भयो, अनि डिज्नील्यान्डहरू होइन, धेरै छन् यहाँ ठाउँहरू, तपाईँले मजासँग घुम्न सक्नुहुन्छ। अनि यो क्रुजमा चाहिँ तपाईँ अनिवार्य रूपमा बस्नु होला भन्दै आजको भ्लगको तपाईँलाई कस्तो लाग्यो महेश पाण्डे भ्लगलाई अनि नेपालीको आवाज .com फेसबुक पेजबाट पनि मैले हाल्नेछु र मेरो युट्युब च्यानल पनि छ एमएस मिडिया एन्ड एडभर्टाइजिङ प्राली, त्यसमा पनि हाल्ने नै छु।
लाइक फलो सेयर गर्न नबिर्सिनु होला भन्दै अहिले चाहिँ बिदा भएँ। हवस् त, नमस्कार।